सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। अनि welcome to my YouTube channel Khaling mini vlog. हजुरहरूलाई सबैजनालाई। अनि त खासै बनाउनु चाहिँ आउँदैन है, ढङ्गसँग छैन होइन, यसो भिडियोहरू क्याप्चर गरिरहेको होइन। अनि अब होला त होला, नै होला त सम्झना सम्झना होला होइन, पछि नै अब हेर्न मिल्छ नि त। अलिक बुढे सपोर्ट गर्दै हामीहरू अघि बढ्नुपर्छ है, एकअर्कालाई सपोर्ट गर्दै हामीहरू अघि बढ्नुपर्छ। आजको मेरो कामहरू चाहिँ यस्तो रहेको छ है। भ्लग बनाउँदैछौँ होइन, के कस्तो हुन्छ। चाहिँ मेरो किचन साफ गर्ने दिन, किचनको कपडहरू, चेयरहरू अनि सबै आज चाहिँ मेरो सफा गर्ने दिनहरू, आज फ्राइडे हो।
अब मेरो काम चाहिँ स्टार्ट गर्न लागि अब म चाहिँ एकदम फास्ट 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 काम गर्नुपर्ने हुन्छ होइन। उहाँहरूले दिनुभएको कामहरू मैले उनीहरूको टाइममा चाहिँ सघाउनु पर्ने हुन्छ। अनि मैले उहाँहरू चाहिँ अब बिहानको खाजाहरू खाएर उहाँहरू चाहिँ जानुहुन्छ ड्युटी, अफिसतिर जानुहुन्छ है। अनि अफिसतिर जानुहुन्छ। अनि उहाँहरू चाहिँ अब 1 बजी मात्रै आउनुहुन्छ। अनि नानीहरू पनि स्कुलबाट 1 बजीखेर आउनुहुन्छ। अनि म चाहिँ काम गरेर त्यतिखेरसम्म चाहिँ आधी कामहरू गरेर सकिसक्नुपर्ने हुन्छ। अनि यस्तै छ कामहरू। अब चाहिँ म हुबर लाउनु लागेको। अनि चेयरहरू चाहिँ तापले रुममा राखेर चाहिँ म हुबर स्टार्ट गर्छु, सफा बनाउँछु। किचनको काम आज चाहिँ एकदम सफा राख्नु पर्यो। म चाहिँ अब हुबर लाउन थालेँ साथीहरू, हुबर लाउन थालेँ। अनि यहाँको के भन्छ नानीहरूको स्कुलहरू चाहिँ बिहानको टाइममा लाग्छ नि त। बिहानको टाइममा लाउँदा कति राम्रो जस्तो लाग्छ क्या, अब उनीहरूको पनि फ्रेस अब दिमाग हुन्छ होला त्यस्तो लाग्छ क्या। अनि अब उहाँहरू चाहिँ 8 बजी स्कुल गएर अनि यहाँ 1 बजी आउँछन्। अनि त्यस्तो हुन्छ है। हाम्रो नेपालमा पनि बिहान स्कुल लगाउँदाखेरि त राम्रो हुन्थ्यो होला है, फ्रेस दिमागहरू हुन्छ नि त, फ्रेस पढ्न पनि पाउँछ मजाले है। हाम्रो अब नेपालतिर चाहिँ 10 बजी लाग्छ। गर्मी झन् नेपालमा कम्ता छैन फेरि, गर्मी उस्तै, नानीहरू नि बोधो न बोधो भइहाल्छ है। बिहान चाहिँ बिहानको टाइमको स्कुल चाहिँ है एकदमै राम्रो लाग्यो मलाई, राम्रो लाग्यो। अनि अब यस्तै हो, के गर्ने है, हाम्रो नेपालतिर त त्यस्तो छैन नि त। अनि अब खोइ भ्लग त बनाउने, भ्लग बनाउनु आउँदैन, के बोल्ने बोल्ने हुन्छ है, के बोल्ने बोल्ने। अब यस्तै हो, यस्तै हो। र पनि कतिपयहरूले सुनिदिनुहुन्छ होइन, यस्तै भए पनि हेरिदिनुहुन्छ, खुसी लाग्छ, खुसी लाग्छ। अनि तपाईँहरू पनि मलाई सपोर्ट गर्नुहोस्, अनि म पनि तपाईँहरूलाई सपोर्ट गर्छु होइन। तर यस्तो रहेछ के भन्छ, भिडियो अब हेरेपछि नि त, भिडियो हेरेपछि चाहिँ त अब एउटा न एउटा केही न केही कमेन्टहरू चाहिँ थोरै छोडिराख्दा चाहिँ होइन, छोडिराख्दा चाहिँ अब त्यो कमेन्टहरू हेरेर पनि आफूले पनि उहाँहरूको भिडियोहरू हेर्न सकिन्छ होइन। अनि भिडियो हेर्न सकिन्छ, अनि कमेन्टहरू गर्न सकिन्छ नि त। अनि त्यही हो है, एकअर्कालाई अब लाइक कमेन्टहरू गर्दै अब अघि बढ्नुपर्छ। अनि अब यसरी नै त होला अघि बढ्ने होइन। हामी त झन् भर्खर स्टार्ट गर्दै गरेको होइन, त्यही पनि राम्रो बनाउनु आउँदैन, राम्रो खालको बनाउनु आउँदैन। अनि त्यही हो। अब म चाहिँ कबोर्ड पुस्नु लागेको नि त। अनि त्यहाँ सबै हाम्रो हातहरूको त्यो छापहरू बसेको हुन्छ, तेलहरू उयो भएको। अनि त्यही भएर नि म चाहिँ त्यो फर्ममा अलिकति लिक्विडहरू लगाएर चाहिँ अनि नर्मल लिक्विड लगाएर चाहिँ पुस्छु होइन। अन्त म चाहिँ भेट्दिनँ क्या, कबोर्डहरू नै भेट्दिनँ, पुरै भेट्दिनँ। अनि त्यही भएर जहिले पनि कि त सिँढी कि त अब त्यस्तै उयोहरू चेयरहरूले को सहायताले नै त्यसरी माथि चढ्नुपर्ने हुन्छ नि त। र उहाँहरू चाहिँ फेरि के भन्छ अल्गो हुनुहुन्छ नि त, हाइटी हाइटी हुनुहुन्छ। अनि उहाँहरू चाहिँ सबै पुरै भेट्नुहुन्छ, म चाहिँ भेट्दिनँ। अनि यिनीहरूको घरमा चाहिँ, यहाँको घरमा चाहिँ जहाँ पनि सिँढी के त यस्तैहरू लगाउनुपर्छ। फेरि यिनीहरूले क्या अब कबोर्डहरू पनि कस्तो खालको लगाएको छ क्या, अब अलिकति साह्रो अब यस्तो उयोहरूले गर्दा पनि स्क्र्याच भइहाल्दो रहेछ है। र स्क्र्याच भयो भने पनि यो यस्तो भयो त्यस्तो भयो भनेर अब कम्प्लेनहरू गरिहाल्नुहुन्छ है। अनि कति होसियारपूर्वक गर्नुपर्ने हुन्छ, उनीहरूले त्यो स्क्र्याचहरू के के भएको मन नै पराउनुहुन्न। त्यही पनि यो घर चाहिँ नयाँ घर हो नि त, नयाँ घर हो, अझ नयाँ घरमा चाहिँ झनै अझै साह्रो क्या, केही गरेको पनि देखिहाल्ने, केही गरेको पनि देखिहाल्ने हुन्छ नि त। अनि होसियारी गरेर गर्नुपर्ने हुन्छ, गाह्रो छ हौ यताको घरहरूमा चाहिँ। तर प्रायः अब सबैतिर यस्तै होला, सबै कन्ट्री जाँदा त यस्तै हुन्छ नि होला। म चाहिँ फर्स्टचोटि अब विदेश आएको होइन, फर्स्टचोटि विदेश आएको, अनि गाह्रो हुँदो रहेछ, महसुस गरेँ गाह्रो हुँदो रहेछ। के गर्नु तर कमाउनु पर्छ, नेपालमा केही छैन होइन, कमाउन सकिन्न नेपालमा, अब नानीहरू पढाउन सकिन्न भने जस्तो है। यस्तरी पुस्यो पुस्यो अनि एकछिन त सफाइ नै देखिरहेको हुन्छ है, तर अनि जब घाम लागेको हुन्छ नि है, घाम लाग्छ फेरि छर्लङ्गै धुलो देखिरहेको हुन्छ क्या पुरा, जति पुस्यो भने त्यस्तै हुन्छ है। सबै सबै ट्याम थुनेको हुन्छ है, सबै थुनेको हुन्छ, र पनि कहाँबाट धुलै धुलो भइरहेको हुन्छ, सानो सानो धुलो मसिनो मसिनोहरू क्या कस्तो देखिने। अनि पुसेको छ पुसेको छ, पुस्ने काम एकदम धमाधम। सबै देशमा अब यस्तै त हुन्छ होला न, अरूतिर पनि अब घरमा काम गर्नु जाँदा अरू कन्ट्री हुँदै पनि अब जाँदाखेरि यस घरको काममा त यस्तै हुँदो होला है, यस्तै हुँदो होला सायद। म चाहिँ फर्स्टचोटि आएको है यहाँनिर, अनि म त अलिकति अर्कै सोचिरहेको थिएँ कि अब अलिकति अर्कै हुन्छ होला भन्ने कुराहरू, तर यस्तो हुँदो रहेछ होइन। अनि तपाईँले अनि अस्ति के भन्छ म्युजिक लगाएको थिएँ नि त, मेरो चाहिँ अनि भिडियो नि कपिराइट लागिरहेको थियो, अनि म्युजिक लगाएको थिएँ नि त, अनि कपिराइट लागिरहेको थियो कि, अनि अब खोइ त्यसले असर गर्ने हो कि होइन कि, त्यो कपिराइट हटाउने नै आएन। अनि आज चाहिँ यस्तै बोलेर लगाएको, बोल्ने पनि के बोल्ने बोल्ने क्या, अनि त्यही भएर मैले म्युजिकहरू लगाएको थिएँ नि त, अनि कपिराइट लागिगयो, अनि हटाउनु पनि आएन, त्यत्तिकै छ, त्यस्तो भइरहेको छैन के त्यस्तो अब भर्खर सुरुवात गर्दैछ त्यस्तो त केही हुन्न होला भनेर त्यत्तिकै छोडिदिएँ है। अनि यस्तै छ आजको दिनहरू चाहिँ अब यसरी नै बित्यो, पुसपास गर्दा गर्दै यसरी नै बित्यो है। अनि हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ, कता कताबाट हेर्दै हुनुहुन्छ, एकअर्कालाई सपोर्ट गर्दै जाउँ, साथ दिँदै जाउँ, अघि बढाउँ, यही छ है। हस् त, अब म खानेतिर लाग्। अनि हामी चाहिँ पर म्यामको आमाकोमा खाना खान गएको थियौँ नि त, अनि कसरी यो टमाटरलाई खनेर त्यो भित्र खानाहरू लगाएर पकाइराखेको थिएँ कि, अब त्यस्तै अब खाइयो होइन। त्यो चाहिँ के भन्छ अङ्गुरको पत्तामा पनि खानाहरू लगाएर बनाएको थिएँ है, मिठै थियो, ठिकै थियो। अनि खाँदैछौँ हामी चाहिँ, खाना सुरु गऱ्यौँ, यसरी नै खानुपर्छ के गर्ने है साइप्रसको खाना।